नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 1 धम्बुजी निवासी दीपक बहादुर सिंह र लक्ष्मी सिंहका एक्ला छोरा आगमन प्रताप सिंह कानून व्यवसायी एवं प्रतिष्ठित पिताका एक्ला सन्तान सिंहलाई अपुग केही पनि थिएन, तर अपुग भइदियो सही संगत। दुर्व्यसनीमा फसेका साथीहरूको संगतमा परेर करिब 14 वर्षसम्म उहाँ त्यसको शिकार बन्नुभयो। पटक पटक कोसिस गर्दा पनि त्यसको चङ्गुलबाट निस्कन सक्नु भएन। दुर्व्यसनीमा पर्नु अघि साथ दिनेहरू जब दुर्व्यसनीले अनेक ठक्कर र पीडा दिन थाल्यो त्यति बेला साथमा थिएनन्, न साथमा थिए आफन्तहरू, थिए त केवल उनै माता र पिता। तर तिनै माता पितालाई दिनुसम्मको दुःख दिनुभयो उहाँले। जब यो सत्य महसुस भयो र कारण दुर्व्यसनी नै हो भन्ने यकिन भयो र सुरु भयो जीवन परिवर्तनको सङ्घर्ष। त्यो सङ्घर्षले अहिले उहाँलाई आफू जस्तै दुर्व्यसनमा फसेकाहरूको उद्धारकर्ता बनाइदिएको छ। आजको श्रृङ्खला जीवन बदल्नेहरूमा धम्बुजी निवासी तिनै आगमन प्रताप सिंहको जीवन परिवर्तनको कथा।
खाना लाउन अभाव नहुने परिवारमा जन्मनुभएका आगमन एक्ला सन्तान हुनुहुन्छ। 6-7 कक्षामा पढ्दा नै उहाँ यस्तो संगतमा पर्नुभयो जहाँ उहाँभन्दा ठूला दाईहरू गाँजा र चरेसमा डुबिसकेका थिए। वरिपरिको वातावरणले उहाँलाई कसरी छोड्थ्यो?
भन्दा सिनियरहरूले चाहिँ गरेको देखेर के खाँदो रहेछ, किन चाहिँ 24 घन्टा यिनीहरू यस्तो एक्टिभ भइराख्ने होइन, अब त्यतिखेर थाहा भएन। अनि गाँजा खान लागेपछि अरू कुरा त अटोमेटिक स्टार्ट भइहाल्छ।
संगत दुर्व्यसनीहरूको अभाव थिएन पैसाको। नजिकै खुला सिमाना रूपडियामा कडा लागु औषध सजिलै पाइने, जसले आगमनमा सल्केको दुर्व्यसनीको आगोमा घिउ थप्यो।
गयो त्यहाँ मेडिकलमा सजिलै पाउँथ्यो, मेडिकलमा किन्यो, आफूसँग पैसा हुनु पर्थ्यो, मेडिकलमा किन्यो, खायो, फर्क्यो।
त्यही बीचमा छोराको उज्जवल भविष्यको सपना बुनेर परिवारले राम्रो पढाइका लागि भन्दै उहाँलाई काठमाडौँ पठायो। भेडा भेडातिर बाख्रा बाख्रातिर भने जस्तै त्यहाँ पनि संगत झन कडा लागु औषध प्रयोगकर्ताहरूसँग भयो। त्यसपछि दुर्व्यसनीले यसरी नेल्यो उहाँलाई।
काठमाडौँबाट म नेपालमा नआएको भए काठमाडौँमा चाहिँ अहिलेसम्म बाँच्दा पनि बाँच्थेन होला। दिनको दुईचोटि तिनचोटि इन्जेक्सन नलगाएसम्म चाहिँ भनौँ न केही कामै गर्न नसक्ने भइसकेको थियो कि।
कडा खालको दुर्व्यसनीमा फसेको करिब 4 वर्षपछि बल्ल बुवा आमालाई थाहा भयो। जानकारी पाउने बित्तिकै परिवारले पुनर्स्थापना केन्द्रमा पुर्यायो। केही सुधार भएपछि पुनः घरमा ल्याइयो, तर संगत पुरानै थियो। दुर्व्यसनीको चक्र फेरि दोहोरियो। पटक पटक पुनर्स्थापना केन्द्रमा जाने, फर्किने र पुनः अवस्था उही।
अब टाइम पुगेर हामीले निकालेर ल्यायो, फेरि त्यस्तै भयो, अनि फेरि राख्नु पर्यो, फेरि लग्नु पर्यो। भागेर जा भन्यो भने म घर छोडेर भाग्ने मान्छे होइन भन्थ्यो।
दुर्व्यसनीले नजिक जाँदा आफन्तहरू तर्किएर भाग्ने दिनहरू पनि देखाइदियो आगमनलाई। उहाँ पनि चाहनुहुन्थ्यो दुर्व्यसनीबाट भाग्न, तर कहाँ सकिन्थ्यो।
अरूलाई नभन्ने, आफूले आफूलाई नै भन्ने। राति आउने म त 12-1 बजे पनि चाहिँ घन्टी बजाएर पूजा गरेर आउँथ्यो घरमा, भोलिँदैन म खान्न भनेर। तर फेरि भोलि भएपछि बिहान उठेर चाहिँ 7-8 बजे टोइलेट छिर्थेँ, एकैचोटि 5 बजे साँझ निस्किन्थेँ म यहीँ घरको टोइलेटबाट।
अब मैले भने अब त खाने नै हो भने बाहिर नखा, ल्यायो खायो, कोठामा पनि खान्थ्यो, उसा पनि खान्थ्यो। म राति उठेर पनि हेर्थेँ। त्यसले पछि के गर्यो, त्यो साँचो छिर्ने पुवाल शुद्ध थुनेर खान्थ्यो।
एक दिन पुनः उहाँमा जाग्यो सुध्रिने संकल्प, तर यसपटक दृढ संकल्प बोकेर उहाँ आफै पुनर्स्थापना केन्द्रमा जानुभयो।
बुवा काठमाडौँ, अब मुवालाई अब कुन मुखले भन्ने म रियाब जान्छु, खाना घरमै बसेर खाने अनि चाहिँ मन लागेपछि रियाब जाने भन्ने कुराहरू आउँछ भनेर त्यहाँ एकजना दिज्जु होइसिन्थ्यो मेरो। रियाबमा त्यसै त राख्दैन, पेमेन्ट लाग्छ। दिज्जुसँग चाहिँ फोन गर, उहाँले चाहिँ 10-15 हजार दिइहाल्छ महिनाको भनेर भने मैले। अँ पनि भनेन, नाइ पनि भनेन। त्यसपछि के भयो थाहा भएन मलाई, 1-1.5 महिनासम्म म भित्रै थिएँ रियाबको।
यसपटक सुधार केन्द्रमा बस्दा जुन चिजले लागु औषध नजिक लग्थे ती सबैदेखि टाढा रहनुभयो। आफू बसेको पुनर्स्थापना केन्द्रको रकम बुझाइदिन दिदी राजी हुनु भएन। त्यही बीचमा एक दिन घरको छतबाट खसेर आमाको हात भाँचिएको खबर आयो। आमाको उपचारमा खटिएका बुवाले सबै पीड़ा भुलेर आश्वासन दिएपछि उहाँमा पश्चाताप भयो।
अनि उसले चाहिँ भन्यो कहाँ चाहिँ दिज्जुले दिन्छ, उहाँ बुवालाई फोन नम्बर दिएर बुवासँग कुरा भयो भन्यो। अनि के भन्यो त बुवाले चाहिँ अहिले म बिरामी छु, यहाँ हस्पिटलमा छु होइन, बसोस् म आएर चाहिँ पेमेन्ट दिन्छु भन्ने कुरा गर्यो। अनि त्यो दिन चाहिँ क्लियर भयो क्या मलाई, होइन म खाए पनि बिग्रे पनि जे गरे पनि मेरो लागि दिज्जु दाइ भाइ काका बाउ काका आमा चाहे जुन पोस्टमा भए पनि कोही कोही काम लाग्दैन रहेछ। त्यो इन्सिडेन्टले चाहिँ मलाई एकदम क्लियर गरिदियो कि ठिक छ, बाबुआमालाई चाहिँ त्यो सुख दिन सकिन्न भनेपछि दुःख दिने पनि हक छैन मसँग भन्ने लाग्यो कि त्यो दिन चाहिँ मलाई।
यही ज्ञान र दृढ संकल्पले उहाँलाई परिवर्तन गरायो र बदलियो जीवन। अहिले उहाँ आफै दुर्व्यसनी विरुद्धका अभियन्ता हुनुहुन्छ।
यहाँसम्म कि रुपैडियाको मेडिकल पनि धेरै चाहिँ हामीले चाहिँ बन्द गराउनुमा अहिले इन्डियन सरकारलाई पनि धेरै सहयोग गरेछौँ हामीले।
सद्भाव समाचारका लागि निसु जोशी, नेपालगञ्ज।